त्यस सन्दर्भमा जानकारी गराउने उद्देश्यले यो पत्रकार सम्मेलनको आयोजना गरिएको हो। म यो पत्रकार सम्मेलनमा यस सम्बन्धी प्रेस विज्ञप्ति वाचन गर्ने अनुमति चाहन्छु। प्रकृतिको अनुपम वरदान विश्व सम्पदाकै सम्पदा हो फेवाताल। पर्यटकीय आकर्षण केन्द्र फेवाताल, पर्यावरणीय महत्त्वको फेवाताल दिनानुदिन प्राकृतिक र मानवीय अतिक्रमणको चपेटामा पर्दा देश मात्रै होइन विश्व नै एक प्रकारले दुखेको थियो। फेवाताल पोखराका बासिन्दाको जीवनसँग मात्र नभई समग्र नेपाल र विश्वभरका मानिसहरूको लागि आकर्षणको केन्द्र भएको हुँदा यसको संरक्षण र सम्वर्धन अपरिहार्य थियो र छ भन्नेमा कुनै दुई मत छैन। दशकौँदेखि फेवातालको बारेमा धेरै चिन्तन मनन भए, चासो राखिए, संरक्षणका आवाज उठे, धेरै समिति बने, अध्ययन अनुसन्धान भए, स्वदेशी विदेशी थुप्रै प्रयास गरिए तर ठोस काम हुन सकेन। मुलुक सङ्घीयतामा गएपछि र प्रदेश सरकारहरूको गठन भइसकेपछि गण्डकी प्रदेश सरकारले फेवातालको मुद्दालाई निकै संवेदनशील मात्रै ठहराएन, प्राथमिकतामै राख्यो र ऐतिहासिक काम गर्न सफल पनि भयो। फेवातालको संरक्षण र विकासका लागि सबैभन्दा पहिलो तथा अपरिहार्य आवश्यकता यसको चार किल्ला निर्धारण र नक्साङ्कनको काम थियो र हो। त्यो काम फत्ते गर्न प्रदेश सरकारको अग्रसरता र प्रयास सफल भएको सुनाउन पाउँदा हामीलाई गर्व लागेको छ। जुन काम हामीले आज गरेका छौँ यो नै फेवाताल पाेखरा, गण्डकी प्रदेश वा यो मुलुकका लागि मात्रै नभई विश्व पर्यावरणकै क्षेत्रमा एउटा उल्लेखनीय कोसेढुङ्गा भन्न कसैले कन्जुसाइ गर्नु पर्दैन भन्ने हामीलाई विश्वास छ। गण्डकी प्रदेश सरकारकै निरन्तरताको अग्रसरता र प्रयासमा फेवातालको चार किल्ला निर्धारण, सीमाङ्कन तथा नक्साङ्कन समिति गठन भयो। मिति 2077 कार्तिक 2 गते गण्डकी प्रदेश सरकारले जिल्ला विकास समिति काशीका पूर्व सभापति अन्नपूर्ण गाउँपालिका 3 का स्थायी बासिन्दा पुण्यप्रसाद पौडेललाई आफ्नो सरकारको गतिविधि तोकी प्रतिनिधि तोकी नेपाल सरकारमा पठाएको थियो। नेपाल सरकारले सोही बमोजिम समिति गठन गरी निश्चित कार्यक्षेत्रगत शर्त समेत तोकी पठाएको थियो। नेपाल सरकारको निर्णयअनुसार फेवातालको चार किल्ला निर्धारण, सीमाङ्कन तथा नक्साङ्कन गर्न तथा फेवातालको दीर्घकालीन संरक्षण एवं समुचित प्रयोग गर्न सुझाव समेत दिन समिति गठन भएको थियो। गण्डकी प्रदेश सरकारको प्रतिनिधिको संयोजकतामा पाेखरा महानगरपालिकाका नगर प्रमुख लगायत विभिन्न सरकारी कार्यालयका प्रमुख तथा प्रतिनिधि तपसिल बमोजिमको समिति गठन भएको थियो र यसले पाएको कार्यादेश अनुरूपको काम फत्ते गर्यो र आज फेवातालको वास्तविक क्षेत्रफल र चार किल्ला निर्धारण हुन सकेको छ। अब फेवाताल संरक्षण र विकासको काम गर्ने ढोका खुलेको छ। समिति निम्नानुसार थियो। श्री पुण्यप्रसाद पौडेल गण्डकी प्रदेश सरकारको प्रतिनिधि संयोजक, श्री मानबहादुर जीसी नगर प्रमुख पाेखरा महानगरपालिका सदस्य, श्री भरत गौतम उपसचिव भूमि व्यवस्था तथा भूमि व्यवस्थापन तथा अभिलेख विभाग सदस्य, श्री निर्मल कुमार आचार्य प्रमुख नापी अधिकृत नापी विभाग सदस्य, श्री केदार बराल डिभिजन प्रमुख डिभिजन वन कार्यालय कास्की सदस्य, श्री प्रभा पाण्डे कार्यक्रम अधिकृत राष्ट्रिय ताल संरक्षण विकास समिति सदस्य, श्री कृष्ण प्रसाद पौडेल प्रशासकीय अधिकृत जिल्ला प्रशासन कार्यालय कास्की सदस्य, श्री केशवराज सुवेदी निमित्त कार्यालय प्रमुख मालपोत कार्यालय कास्की सदस्य, श्री खिमलाल गौतम प्रमुख नापी अधिकृत नापी कार्यालय कास्की सदस्य सचिव। फेवातालको चार किल्ला निर्धारण, सीमाङ्कन तथा नक्साङ्कन गर्न तथा फेवातालको दीर्घकालीन संरक्षण तथा समुचित प्रयोग गर्न सुझाव समेत दिन गठित समितिले मिति 2077 कार्तिक 28 गतेदेखि काम सुरु गरेको थियो। समितिले कुनै एकमात्र आधारमा सीमित नरही फेवातालको चार किल्ला निर्धारण तथा सीमाङ्कन गर्न सम्भव नदेखिएको निर्क्योल गरी तपसिल बमोजिमको बहुआधारबाट तयार गरेको थियो। 1. फेवा बाँधको उचाइ र वर्षाको समयमा पानीले ओगट्ने क्षेत्रफल, फेवातालका हालसम्म भएका अध्ययन प्रतिवेदनहरूको विश्लेषण, ताल वरपर रहेका जनप्रतिनिधि, स्थानीय बासिन्दाहरू तथा ज्येष्ठ नागरिकहरूको सँगको अन्तर्क्रियालाई आधार र फेवातालमा निस्किन आउने खोलाहरूको अवस्थिति र आकार, दूर संवेदन तथा भूभौतिक इलेक्ट्रिकल रेसिस्टिभिटी टोमोग्राफी अध्ययन, यो सबभन्दा चाहिँ अहिलेसम्मको लेटेस्ट वैज्ञानिक चाहिँ अध्ययन हो। यो उल्लेखित आधारहरूमा रही सबै आधारहरूको सूक्ष्म अध्ययन गरी गति क्राइटेरिया एनालाइसिस समेत गरी समितिले हालसम्मकै सबैभन्दा वैज्ञानिक तौरबाट फेवातालको नक्साङ्कन तथा सीमाङ्कन काम कार्य गरेको छ। मिति 2077 साल माघ 27 गते तोकिएको समयभित्रै फेवातालको चार किल्ला निर्धारण गरी सीमाङ्कन र नक्साङ्कन सीमाङ्कन र नक्साङ्कन र नक्सामा सीमाङ्कन समेत गरेको प्रतिवेदन समितिले गण्डकी प्रदेश सरकारमा पेश गरेको थियो। मिति 2077 फागुन 2 गते फेवातालको चार किल्ला निर्धारण, सीमाङ्कन तथा नक्साङ्कन समितिका संयोजक पुण्यप्रसाद पौडेलले भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका माननीय मन्त्री श्री शिवमाया तुम्बाम्फे एवं सचिव श्री टेकनारायण पाण्डेज्यू समक्ष आफ्नो प्रतिवेदन पेश गर्नुभएको थियो। सोही दिन गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री पृथ्वीसुब्बा गुरुङले सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू समक्ष आफ्नो सरकारको प्रतिनिधित्वको नेतृत्वमा आफूलाई पेश गरेको प्रतिवेदन सङ्घीय मन्त्री परिषदको निर्णयका लागि हस्तान्तरण गर्नुभएको थियो। समितिका सदस्य सचिवबाट सम्माननीय प्रधानमन्त्री समक्ष समग्र प्राविधिक प्रस्तुतिकरण समेत गरिएको थियो, जसबाट सम्माननीयज्यू एवं फेवातालको अवस्थाको बारेमा यथार्थ जानकारी हुन गएको थियो। सम्माननीय प्रधानमन्त्रीज्यूले राष्ट्रभित्र रहेका प्राकृतिक स्रोत साधन तथा धरोहरहरूको संरक्षणमा कति पनि विलम्ब नगरी गर्न नहुने धारणा राख्दै भूमि व्यवस्था मन्त्रालय, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई यथाशक्य छिटो मन्त्री परिषदमा प्रस्ताव पेश गर्न निर्देशन दिनुभएको थियो। मिति 2077 साल फागुन 11 गतेको मन्त्री परिषदको बैठकले फेवातालको चार किल्ला निर्धारण, सीमाङ्कन तथा नक्साक्षण सम्बन्धी निर्णय गरेको थियो, जसअनुसार तपसिली बमोजिमको निर्णय भएको छ। फेवातालको चार किल्ला पूर्वमा चार किल्ला, पूर्वमा ड्याम साइट, पश्चिममा मौरे बगर, उत्तरमा खपौदी शङ्खपुर बीचको डम्किलो र दक्षिणमा चिसापानी वन, चिसापानी रानी वन कायम गर्ने। फेवातालको तल्लो तटीय क्षेत्र ड्याम साइट, रानी वन, गौरीघाट, लेक साइट, गैराको चौतारा, सेदी, खपौदी, लामीडाँडा, अनुदो समेतको क्षेत्रमा वर्षायामको अधिकतम पानीको किनारालाई तालको सिमाना मान्ने र फेवातालको मुहानतर्फ मोरीबरको माछा पोखरीबाट उत्तर पूर्वतर्फ हर्पन खोला पार गरी भकुण्डे खोलाको अन्तिम घुम्ती नजिक हुँदै मान्सथुम ढिस्कोको दक्षिण भागलाई छोई पूर्वतर्फ रहेको दलदले धाप क्षेत्रलाई समेटी पाने घाँटी छेना मोटर बाटोसम्म कायम गर्न संलग्न अनुसूची 1 को नक्सा बमोजिमको फेवातालको सीमाङ्कन कायम गर्ने। फेवातालको क्षेत्रफल 5.706 वर्ग किलोमिटर अर्थात् 11,255 रोपनी 11 आना 1 पैसा कायम गर्ने। यसरी कायम गर्दा फेवातालको सीमाना तपसिल बमोजिमको भौगोलिक सीमा हुन आउँछ। 86 यो अक्षांशको कुरा हो, अक्षांश र देशान्तरको होइन। साथै फेवाताल सीमारेखाको परिधि 18 किलोमिटर हुन जान्छ। समितिले आफ्नो कार्यक्षेत्रगत शर्त अनुसार पहिलो चरणको कार्य सम्पन्न गरे तापनि अब दोस्रो चरणमा विभिन्न कामहरू गर्न बाँकी छ। समितिलाई तत्काल दोस्रो चरणको कार्य गर्नका लागि गण्डकी प्रदेश सरकारबाट निर्देशन गरिसकिएको छ। समितिले अब दोस्रो चरणमा तपसिल बमोजिमको कार्यहरू गर्न बाँकी छ। नेपाल सरकारबाट पारित भएको फेवातालको परिशुद्ध तौरबाट सिमाना अङ्कित भएको नक्सा र वस्तुस्थितिसहित यसअघि विभिन्न निकायहरूबाट तय भएका मापदण्ड सम्मानित सर्वोच्च अदालतको फैसला, प्राकृतिक न्यायको सिद्धान्त लगायत विषयवस्तुमा ध्यान दिई प्रचलित ऐन कानुन एवं नीतिमा रही मापदण्ड तय गर्नका लागि पाेखरा महानगरपालिकालाई निर्देशन गर्ने। फेवातालभित्र परेका तथा दूषित दर्ता भएका जग्गाको लगत तयार गर्ने र त्यस्ता जग्गाको दर्ता बदर गरी नेपाल सरकारको नाममा कायम गर्न भूमि सुधार तथा मालपोत कार्यालय कास्कीमा सिफारिस गर्ने। फेवाताल संरक्षणका लागि दीर्घकालीन योजना बनाउन र सो कार्यका लागि थप जग्गा आवश्यक पर्ने भएमा एकिन विवरण सहित प्रस्ताव तयार गरी सुझाव दिने। फेवाताल संरक्षण सम्बन्धमा नेपाल सरकार मन्त्री परिषदको मिति 2077 4-5 को निर्णय व्यवहारमा कार्यान्वयनका लागि सम्बन्धित निकायबाट गरिनुपर्ने कार्यहरूको सम्बन्धमा आवश्यक सुझाव दिने। दोस्रो चरणका कार्यहरू गर्नका लागि समितिलाई तोकिएको शर्त अनुसार अब जम्मा 3 महिनाको समयावधि बाँकी छ। पहिलो चरणको नक्साङ्कन तथा सीमाङ्कन कार्य समय सीमाभित्र सम्पन्न गर्न सफल भएकोमा समितिलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु, जसका लागि निकै।